अब सिक्दै गए, बुन्दै गए। अहिले गाउँ वेल टोटल प्रत्येक घर यही पेसा छ। यो पेसा भएपछि किन मान्छेले यो पेसामा ध्यान दिनु लाग्यो भन्दाखेरिमा अर्काको भने गाली पनि खानु परेन, घाम पानीमा पनि खट्नु परेन, घर बसिरहेछ आफ्नो उस कामले यसै बसी बिहान गऱ्यो, घरको रेखदेख पनि हुने, छोराछोरीको अरूपट्टि पनि हेरचाह पनि हुने भनेर मान्छे अहिले सबै प्रत्येक घर पेसा यही उनीहरूले लिइराखेका छन्। र उनीहरूले अहिले छोराछोरी पढाउनु पनि राम्रै छ, लाउनु खानु पनि उनीहरूलाई राम्रै छ। सबैले यही मुडाबाट अहिले उनीहरूको पनि व्यवसाय राम्रो चलिराखेको छ गाउँघरमा पनि।
बनाउनेलाई जस्तै यो फिनिसिङ गर्ने मेरो यस्तो होइन, यसरी मैले घरमै गर्न लाएँ भने अब 12वटा बनाएँ भने मैले 300 रुपियाँ दिन्छु, 30 रुपियाँ गोटा, एउटा फिनिसिङको 30 रुपियाँ गोटा 300 रुपियाँ दिन्छु। अनि उनीहरूले यस्तो टायर मात्रै लाएर दिन्छ होइन, अनि बिट लाउनु मैले बेग्लै दिनुपर्छ। यही हो हाम्रो खेतीपाती नै, यही हो, अरू छैन। अब खेती भने पनि यही हो, धन सम्पत्ति नै यही हो हाम्रो त। अब अन्त चाहिँ खोइ अहिलेसम्म कमाउनु गइएको छैन, अन्त गएर गर्न पनि सकिँदैन होला जस्तो लाग्छ। अब खोइ केले गर्नु र, बसेर गर्ने बानी भएछ, त्यो खोइ अरूको काम गर्नै सक्दिनँ।
अब अरू केही व्यवसाय छैन, हाम्रो जग्गा थोरै छ। अनि अब खानै पर्यो, लाउनै पर्यो, अनि एउटा व्यवसाय गर्नु पर्यो।
सब बसेर सोध्नु।
कोही बेला त यसो जाँड रक्सी पकाइन्थ्यो, यताउता गरिन्थ्यो, खुदी चामल खाइन्थ्यो। अनि क्रिस्चियनमा लाग्यो, खुदी चामल पनि ल्याउनु छोडिहाल्यो, जाँड रक्सी पकाउनु छोडिहाल्यो। श्रीमान पाको हुनुहुन्छ, अनि श्रीमान पाको हुनाले गर्दाखेरि यसो व्यवसाय के के व्यापारहरू गर्नुहुन्थ्यो, पाठासाठा। अनि त्यति गर्दै नानीहरू यसो खानु यताउता गरिन्थ्यो। अनि अब अहिले बिमारी हुनुभयो र सक्नुहुन्न, बुढो पो हुनुभयो। अनि खानै पर्यो, लाउनै पर्यो, अनि मुडामा थालेको। अनि यही हाम्रो पेसै यही हो। हामी अहिले 5 जनाको परिवार, दुईवटा आमा, एउटा बाउ, एउटा छोरा, एउटा छोरी, अनि एकजना भदैनी बस्छ। हामी सबैजनाले बुन्छौँ। बाबैले सक्नुहुन्न, बाबैले यसो अलि सोया सोया खिप्नुहुन्छ, कुला सुला खिप्नुहुन्छ। अब घरमा पनि बसिन्छ, काम पनि गरिन्छ, घर पनि हेरिन्छ। यो हाम्रो एउटा साहु छ, साहुलाई दिन्छौँ ओर्छौँ। अनि साहुले अब कहाँ कहाँ पठाएको हुन्छ।
कसरी गोटा दिनुहुन्छ?
हामीहरू यसरी गोटाको हिसाबले नै, बिटाको हिसाबले दिन्छौँ। बिटाको चाहिँ 2-3 खाले हुन्छ मुडा हेरी हेरी। 2-3 खाले हुँदाखेरि अब एक खाले छ 17को, एक खाले 2100को छ, 1700को, 2100को, 2200को, 2200-2300को पनि हुन्छ। अनि राम्रोसँगले अर्डरको मगायो भने हामी राम्रो पनि बनाउन सक्छौँ, अब हामी यो होलसेलको माल हो, अब किन्नु पर्यो, हामीलाई किनाइमा महँगो छ। अनि हामी मुडा बनायो बेच्यो, खाने माध्यम एउटा साउथ आँट्ने माध्यम देखाउने मेरो माध्यम।